के गर्नुभएको नि तपाईँले? अब यो त धेरै भयो त, भित्र अलिकति कहाँ सस्पेन्स ल्याउनु भएको त नि।
अब तिम्रो ऊ चाहिँ गर न, त्यो पहिला आगो चाहिँ सुरु गर।
सुरु हुँदैन यहाँ मैले
के गर्ने विचार छ?
आलु आलु गर्नु पऱ्यो, यस्तो हाल्नु के हो, चक्करमा हाल्नु के छ। लामो नबनाउनुहोस् कि, धेरै लामो बनाउनु, आलु त छोटो दाना खाने
के तिम्रो खुसीले पोल न यहाँ, नभए भोलि बोकेर लैजाऊ न उहाँ।
के भएको छैन आलु। अब
अब उहाँ कस्तो पानी परेको, यहाँ फेरि परेन छ यार।
त्यही त परेन छ र मलाई पनि सरप्राइज दिला यो वेदरले, इङ्ग्लिस वेदर भनेको यस्तै रहेछ यहाँ। तपाईँको त
अलि आलु भित्रै ठेला, अलि आलु भित्रै ठेला होला,
कस्तो भित्र ठेला
डढ्छ होला नि त माथिबाट फेरि।
डढ्दैन के गर्छ, भित्र भएर हामीले ब्लक गरेपछि
अनि हो त्यो डढेको छ नि। पहिला त्यो बिचको चाहिँ ऊ चाहिँ गर न, पहिला चाहिँ
कस्तो चाहिँ के
त्यो सानो बल्ने चाहिँ उ गर न, त्यो बिचको गऱ्यो भने त अनि त्यो त मान्दैन नि त फेरि।
अब म बालेर हाल्ने हो कि तपाईँले भित्र ल्याउनु भएन छ होइन?
मैले ल्याएन, यहाँ छ नि भित्र त, तर आज अलिक पानी पर्ला।
यो आगोको राप निस्केर परेन कि डाइरेक्ट कस्तो खालको यार यसो गर्छु भनेर टाङ्गो आउँछ त। यो सानो धेरै ठुलो यो चाहिँ हाम्रो अहिलेको चाहिँ भुवाई मासु खाँदा के है, यसमा
यहाँतिर
हो त्यस्तोहरू हाल्नुहोस् न, धेरै लामो लामो चाहिँ नबनाउनु, सानो सानो छोटो बनाएर छोटो एउटा केही उ गरेर बसेको छ। त्यो हाम्रो
बल्छ। आज हामी क्याम्प फायर गर्नु जाँदैछौँ भनेको थिएँ मैले त्योहरूलाई। भोलि जाँदा भिडियो देखाइदिने, मुजी आज पानी परेको छ तैँले क्याम्प फायर गर्छस् भन्दै थिएँ। आज हामी क्याम्प फायर गर्नु हाम्रो काम। आज यस्तो रहेछ, भोलि क्याम्प फायर गर्छस् भन्दै थिएँ।
के गर्नु? फेरि त्यही खालको बियर लिएर आएछ। अनि त्यो खालको बियर त मैले ल्याएको। ए आज त सानो ठुल्ठुलो त खोइ त अनि अस्ति त ठुल्ठुलो त होइन
यहाँ कोइला बनाउने त्यही त, कोइला बनाउनु छैन नि त। कोइला बनाउनु अलिक ठुलो डन्डी भएको चाहिन्छ क्या। यो कोइला हुने चाहिँ अब यो चाहिँ नहाल्नु होला, यो ठुलो चाहिँ टाइम लाग्छ। यो निकाल्नु अल्छी लाग्छ। यो छिटो मिठो खालको चाहिँ बनाइहाल्नुपर्छ क्या। यसरी चाहिँ ठिक्क बनाउनु, ठिक्क।
Thank you. By the way, मेरो पापा मम्मी फुपू आउनु भएको छ।
यस्तो मासु नहाल्नुहोस्। यो मसिनो अब यस्तो गरेपछि नि तपाईँको चाहिँ अब यसमा छोएको मसिनो सानो घुसार्नुपर्छ त्यो कुखुराहरू के मात्रै तान्नु नत्र
मान्छे नि ह्यान्डसम छु म। खासै खासै तामाङीहरू मान्नु आएको होइन अलिक। ओके,
नहाल्नुहोस् न दाइ, त्यहाँ ढाँपियो कि अब हुन्छ त्यहाँ टुमच हुन्छ अहिले।
1 18। यो चाहिँ फुपूजीको सबभन्दा बेस्ट गाना।
अन्त अप्ठ्यारो हुन्छ अहिले। उता राख्नु घिनलाग्दो धुवाहरू भयो। तपाईँले फेरि यो भरे पल्टाउने चाहिँ काट्नु भएन अब तेलो छ होला।
यो पनि काटिराख्नु तर यो जाडो हुँदैन मैले त ज्याकेट ल्याउनु हाम्रोहरूले के के गर्यो
एभर्टन र साउथ ह्याम्पटन 1-1, बोर्नमाउथ सिटी ह्याम्पटन 2-1 सक्यो।
ए दिल्लीमै सक्यो
टोटनहाम र आस्टन भिल्ला र म्यान्चेस्टर सिटी सुरु भएको थियो, लिड्सले 5-3 गर्यो।
लिड्सले यो दुइटै दिल्ली ए बराबर भयो।
मालोर्काले 1 मिनट हानेछ। यो एबार र लेगानेस 75 मिनट थाहा छैन, 75 मिनट।
अनि एभर्टनको पनि एक एक मात्रै हो दुइटै सक्यो।
मेरो 15 पाउन्ड सकिन 15 मिनटमा। 20 पाउन्ड काट्नु भनेको माया लाग्यो क्या, त्यो 5 पाउन्ड अलिकति खतरा घटाउनु पऱ्यो। यो के ल्याउनु भएको यत्रो? आमामा, यस्तो पनि कसैले खान्छ? यो त राम्रो हुँदैन। के हो?
राम्रो नराम्रो के थाहा, खाने चिज किन्ने खाने कुराले किन्ने राम्रो नराम्रो त के राम्रो के नराम्रो होला, तर त्यो खान त मिल्छ होला नि।
ए बात यार, कहाँ यार मिल्छ मिल्छ।
अनि
यो
यो
खालको।
यहाँ लैजाउँ। यस्तो के हो?
लामै।
खिच्न त खिचेँ, मैले काट्दा
यहाँ हेर्नुहोस् न।
यहाँ बनायो नि, पर्खिरहेको होइन, यो त डाइरेक्टै गर्नु यो पहिला खोला खोलामा हेर्नु। त्यो माथिको गरेको पो त्यो देख्छ
यो है।
ए बुढी हो, छिटो घर आऊ है, यहाँ लकडाउनमा खत्तम भयो हामीलाई। यहाँ जङ्गलमा कति मासु पोलिसक्छ यहाँ, घरमा आएर यसो पकाइदेऊ त।
यो मिर्गौला र अनि तपाईँको कलेजो काम र कसेर उसिन्दा पहिले बाफ्ने मरमसलाहरू केही नहालेको। पहिला उसिन्दा चाहिँ मरमसला हालेको, अब हिजो पबबाट आएर
उसिन्दै पो हाल्ने पहिला त।
मात्र यसरी गर्न
त्यो के रहेछ, कुन खालको रहेछ, मैले त्यो देख्नु पनि गरेको छैन। मैले हेरेको अलिक ठुलो ल्याउनु खोजेको, फेरि ठुलो कति ठुलो त धेर भइहाल्छ नि। त्यो पनि
आज त्यो दुईवटा खाएर नहोस् भनेर मैले ल्याएको दुईवटा मात्र। तपाईँ।
झ्याप्प पारेर त्यो कोच सैन्य गरेको हुनुपर्छ क्या त्यो खाँदाखेरि। त्यहाँ दिनुहोस् त, मैले
राम्रो रहेछ,
राम्रो चाहिँ आउनुपर्छ। त्यो कोइला कोइला टिपेर खानुपर्छ होइन, के गर्नु त्यहाँ राख्नु।
मैले खुवाउने
तपाईँले खानुभयो जस्तो लाग्यो। बार्बिक्यू झ्याप्प पारिहाल्नु, झ्याप्प
मैले बल्ल कहिले घुम्नेमा के अस्ति मात्रै हेरेर मैले मलाई थाहा नै पर्छ त्यति।
आज बाध्य भएर पिन्नुभयो होइन? कस्तो भयो? कस्तो भयो साथी? ठिकै छ। त्यो त मारिपिट गर्नै पर्दैन कि यो, किनभने यो अलिकति त्यस्तै खाले नै हो कि। आहा, यसो गरेर हिर्काएपछि पटक्क निस्किँदो रहेछ कि, खतरा निस्किन्छ त। उनीहरूको हड्डी पनि भयो, किन हड्डी यो तर भेटको जस्तो मिठो आउँछ होइन, यहाँ हड्डी जस्तो। यो 2 पाउन्डको भए तपाईँहरू हामीले सक्दैन यति धेरै। यतिकै अगाडि राख्नु, त्यो हड्डी एउटा उसमा अलिकति थप पार्नुहोस्, यसको बारेमा अर्को पनि मैले तपाईँलाई त्यो ट्रे हो होइन, यसो गरेर यसमा राखेर पनि हुन्छ। तपाईँको त्यहाँदेखि त्यो पनि राख्नुहोस् न, यो चाहिँ ट्रे हो नि त, चटनी अलिकति राख्ने, सोक्दै खाँदै गर्नु त्यही भएर मैले चटक्क पारेको छु। अब यो यता गरौँ, यो गरौँ बाँधेर राख्छु यो लागि। यस्तो गर्ने, अनि त्यहाँबाट त्यो ट्रे टिपेपछि च्याट्ट सोक्दै खाँदै गर्ने तपाईँले सिक्कासँग पनि खानु जति धेरै प्रयोग गर्ने बानी गर्नुहुन्छ भने राम्रो हुन्छ। अलिकति पनि भ्याउँदैन।
तिम्रो ऊ खै चमिच छैन?
मारिनेटवालालाई
त्यो पनि हाल न,
मारिनेटवालालाई
त्यसलाई प्रायोरिटी हो,
हेल्प गर्छ नि,
त्यसलाई प्रायोरिटी हो।
मेरो बच्चालाई राख्छु।
आलु पाक्ने छ। अब म चाहिँ खोज्दिनँ यो कोइलाहरू। तिमीहरूसँग कोइलाहरू खोज्नु पर्दैन यो सुई जस्तो बोल्ने। त्यो नमारिनेटवाला पनि एकचोटि हाल्नु है,
म्यानमेनवालालाई पनि पुऱ्याइदिनु
मारिनेटवाला पनि अनि तपाईँको 2 पाउन्ड यत्रो पाउँछ त्यहाँ। त्यो तेलमा उ गरेको भन्दा यो तेल बिनाको मिठो पनि हुन्छ,
चट्टीदार पनि
चटनीदार पनि हेभी हुन्छ क्या। यसले त मलाई त 3-4 पनि लगाउँछ।
धेरै पछि कम्ती हामीहरू नेपाली मान्छे मजा किन्नु त्यसो भने त
मारिनेटवाला त मेरो उसमा छ।
त्यो पहिला म्यारिनेटवाला अब
एकछिन प्यासन जे भए पनि त्यो हताश हुने एउटा मनलाई थाम्नुको लागि मात्रै हाल्नुपर्छ। कोर्ने त अब कोर्नेहरू त बगैर त्यो त धेरै कोरिन
पनि भोक पनि छ।
कोर्दा के पैसा पनि कोको तपाईँलाई मैले चाखनको दिनुपर्छ आज त्योभन्दा
तर त्योभन्दा पहिला चाहिँ त्यो कुनै हाल ए त्यो
मैले बिक्री गरेर तपाईँलाई मैले यो कस्तो हुन्छ भनेर मैले उ गर्नुको लागि चाख्नु भनेको। तपाईँले चाख्नै भएको छैन, यति मिठो हुन्छ कि फेरि यसले फिदै बनाउँछ। जम्मै त्यही रेस्टुरेन्टको जम्मै फेल गराउँछ, टिभीहरू फेल गराउँछ। त्यस्तो चिज हो क्या, त्यही मारिनेट नै गर्नुपर्ने त्यस्तो
अब यस्तो गर्नु नि।
हो। यस्तो बेला त गर्छ त, गर्नुहुन्छ गर्ने बेलामा
अच्छा, प्रियाले मासु किन्नु, मासु खाने म त्यसलाई ल्याउँछु।
तपाईँहरूले म त घर भिडियो उ गऱ्यो भने त्यो केही गर्नु पर्दैन, आफै पाक्छ कि गफ गर्ने हो। अब तपाईँले भिडियो सिडियो कल गर्नुभयो भने पनि रमाइलो हुन्छ। कस्तो राम्रो यो रेड हट भन्ने खाना सब्जी राम्रो तर के फेरि
मलाई थाहै छैन, त्यसो हेरेको अलिक सानो सानो तिमीहरूको जस्तै थियो र त्यो ल्याएको। अर्को अलिक ठुलो पहिला छानेको थियो। त्यसै फेरि के थाहा मलाई, के थाहा म त
अस्ति यहाँनिर पनि थियो कि आलु चारवटा कतिवटा छ। अब त्यो जरा सरा उम्रियो होला के भयो होला भनेर
त्यो चाहिँ पहिला हाल्नुपर्ने
त्यो अब भएर गएको ल्याएको
त्यो सुन्दै बसी त
1:45 पछि। अब त्यो अझै भनेर होइन, यो च्याप्प चित्त हालेर त्यसले चाहिँ आगो हच्काउने त्यो जापहरू मर्नु लागेको त्यो उडाएर उ गर्ने त्यो गर्यो भने यो चाहिँ फेरि मल्टी पर्पजको लागि, मल्टी पर्पजको लागि। अब बियर अघि एउटा खाइ नपर्दो रहेछ, टन्नै भयो क्या त्यसमा। त्यसमा तातो चिकन पनि दिएको छ ल टक्कै भयो। कस्तो तपाईँको मैले यहाँ यो प्रेम दाई आउँदाखेरि राम्रो आगो बालेको थियो, कस्तो पुरा भएको छ अलिकति विभिन्न परिकारको गाउँभित्रको त थाहा पाउँछ होला अब यो आगो ठाउँ त्यस्तै खाना
भन्ने
बोल्ने मान्छेहरू धेरै हुन्छन्, बोल्ने काम त्यो
के
मान्छे राम्रो
रमाइलो त बडा कस्तो मजा आउँछ होइन।
शान्त हुन्छ क्या तपाईँको, त्यहाँ कोही हुँदैन।
शान्त न के न के अरे यो चरा चुरुङ्गी
अब चरा चुरुङ्गी मिर्ग, अहिले मिर्ग आएर यहीँ चाहिँ आउँछ, नजिक नजिक आउँछ, अन्डिन्छ कि भनेर यता आउँछ, हेर्दै यता घुम्दै जान्छ, चलाउनु हुन्छ नि तपाईँले, जङ्गलको दर्शन हुन्छ। अनि यस्तो राम्रो हुन्छ, ढुकुरहरू त्यहाँ चराचुरुङ्गीहरू म्युजिक बजायो भने यता आफ्नो भाका निकालेर कराउँछ, यता छेउछेउ आउँछ चराहरू, त्यस्तो हुँदो रहेछ क्या त्यहाँ त। हामी मान्छेले त्यसले गर्दा एउटा मानव कुराहरू पार्कमा जान भित्र त्यसले प्रत्येकजनाले सोच्नु पर्ने।
कति त फेरि यस्तो छ,
यो पाकेको छैन, यो पाकेको छैन भनेर भन्नुभएको होला। यो मजाले रन्केको छ, धेरै कोइलामा रन्केको हेर्दाखेरि कति त्यो आगोसँग बस्नु चैँ बजाएर तन्किहाल्छ जस्तो भेलामा पार्नु।
एउटा कुरा कस्तो हुन्छ भने के हामीले मानव धेरै कुरा त हामीले सुनेको हुन्छ,
मानव अधिकारवादी भन्छ, के के भन्छ।
कति कुरा जानेको पनि हुन्छ, कति कुरा चाहिँ सुनेको मात्रै हुन्छ। अनि यस्तो चिजहरूमा अब कहिलेकाहीँ हामीले के हुन्छ भने यस्तो कानुनका यस्तो कुराहरू कति ठाउँमा हामीले सुनेको, अब त्यो चिज कति चाहिँ हामीले सुनेको मात्रै हुन्छ। अनि हामीले यदि जानेको छैन भने चाहिँ त्यहाँनिर गल्ती हुन्छ।
त्यसले गर्दा पहिला
यदि जानेको छ भने चाहिँ गल्ती हुँदैन, तर अब सुनेको मात्रै छ भने फेरि गल्ती हुन्छ। तर कोही कोही ठाउँमा चाहिँ फेरि कतिजना हाम्रो साथीहरूले चाहिँ फेरि के गर्छ, जानी जानी फेरि गल्ती गरेको हुन्छ।
लिनुहोस् यहाँ पहिला धेरै अलिक बिस्तारै।
यस्तो चिजहरू अब हामी त्यो कस्तो हुन्छ भने हामीले त्यो चिजहरू केलाउनै सक्दैनौँ क्या, किनभने हामी त्यो केलाउने ठाउँमा पुगेको छैन। जङ्गलमा के छ, बनफार गरेको छ, रक्सी खाएको छ, अब यत्रोको
त्यो लिनुहोस् न, अहिले त्यो सेलाएपछि त मिठो हुँदैन त्यो। अहिले त्यसको तात्पर्य त अहिले त्यसको माग चाहिँ नै, त्यसको मान्यता चाहिँ नै त्यसको आफूले सोचेको जस्तो समयमा खाएपछि चाहिँ त्यो भरे बासी जस्तो हुन्छ कि मिठो हुँदैन क्या। तपाईँले त्यसको टेस्ट चाहिँ विशेष गरेर मैले चखाउने विचारले ल्याएको यो, खास गरी यो नल्याउँदा पनि
खालि फेरि यो मासु पोल्ने मलाई दिने मात्रै गर्छु, तिमीले खाने कि नखाने?
होइन, के गर्ने नखाने नि, अब त्यो पराको पनि यसरी ल्याएको छु, त्यो पराको पनि खाएको छु। खाँदाखेरि राउन्ड राउन्ड के गर्ने, यो त सेतो खानु, तर यो पाकेको छैन, I believe म मान्छे त्यो पनि जम्मै हेर्नुहोस् त, यसरी राति राति पाक्यो, यो चाहिँ मिठो हुन्छ सबैभन्दा मिठो
यो मलाई फेरि यो खाने चिजमा चाहिँ यो बियर सियर चाहिँ मलाई थाहा छ होइन, यो अरू चाहिँ यस्तो पाकेको चिजहरू चाहिँ अलिकति
होइन। टेस्ट त थाहा हुन्छ नि, जिब्रोले पनि त्यसलाई पत्ता लगाउँछ नि त कस्तो भनेर क्या।
खाँदा चाहिँ थाहा हुन्छ होइन, तर पकाउँदा अरूले भन्न चाहिँ म अलिक बबुरो छु।
अगायो भयो
मलाई चाहिँ
परिकारमा मिर्च त्यति धेरै नगर्ने मान्छे।
मेरो चाहिँ कस्तो छ भने अब बुढीहरू 9-10 वटा भयो, कुन चाहिँ राम्रो भन्ने मलाई अहिलेसम्म थाहा छैन। अहिले तिम्रो आन्टी मसँग छ, ऊ र त्यो पहिलाको अहिलेको अनि पछिको त्यो उसकै मलाई केही फरक छैन। तिम्रो आन्टी मलाई भात पकाइदिन्छ, मेरो लुगा धोइदिन्छ। अनि पहिलाकोहरूले चाहिँ वासिङ मेसिन थिएन नेपालमा, धुयो धुँदैन बिर्स्यो। अहिले चाहिँ यहाँ युकेमा छु, यो वासिङ मेसिन लुगा लगाइदिन्छ।
सुकुटी जस्तो जस्तो हुन्छ, धेरै राख्नु मिठो पो हुन्छ सुकुटी जस्तो।
अनि यो मजा,
मन पऱ्यो कि परेन
एकदम मजा।
यो सुँगुरको चाहिँ?
अब के गर्ने भने हेर खालि अब आइतबार चाहिँ यादै गर्नु
एउटा यति धेरै पाक्यो कि हेर्नुहोस् त, त्यो खतरा भयो।
शुक्रबार शनिबार चाहिँ एकै ठाउँमा चाहिँ नगर्नु, जहिले पनि एकै फोहोर हुन्छ।
एकदम हामी चाहिँ सेफलेस चाहिँ चुज गरेर गरेको नि त, यो जताततै बाल्नु एउटा गऱ्यो भनेदेखि चाहिँ मान्छेले अब सेफ हुँदैन, मान्छे थाहा पाएपछि अनि आफू पनि त राम्रो भइदिएन नि त, मान्छेहरूले बदनाम के हुन्छ। यो त अनि होइन, यहाँ गोर्खालीको एउटा बदनाम नहोस् भनेर अनि र पर जङ्गलमा अब यहाँ त त्यो कुकुरहरू खाइहाल्छ भन्ने कुरो भएन। यो त है, त आउँदै कुनै घटना घटेपछि मात्रै आउँछ, टुरिस्टहरू पनि यस्तो ठाउँमा आउनु डराउँछन्, बुझ्नु त। त्यसले गर्दा चाहिँ हामीले सेफमा छौँ। हामीले आगो बाल्नुको लागि अनुमति पाएको होइन, तर हामीले परिपूरक त्यसलाई चाहिँ एउटा घाँटी पुऱ्याएर गरेकोले गर्दा चाहिँ हामी त्यो क्वालिटी, त्यो सक्षम छौँ। त्यो गर्नको लागि हामी चाहिँ एबल, हामीमा त्यो दक्षता छ भनेर चाहिँ भनिन्छ। हेर्नुहोस् त, अब यो तपाईँले रेस्टुरेन्टमा यस्तो चाहिँ नि त्यो चिकन बिरयानी के के भन्छ नि, त्यो जहाँ छ त्यसलाई देख्नुहुन्छ। यहाँ यसलाई हेर्नुहोस् है, अब हेर्नुहोस्, चिकन बिरयानी आयो। यसरी हिसाब भएको हिसाबले त साह्रो नौलो अनि के त
के त चाइनिजलाई भनेको मात्रै हो क्या।
तर चाहिँ त्यो
चाइनिजले चामल आर्टिफिसियल निकाल्नुलाई कति पैसा बढी लाग्छ अन्दाज? एउटा पनि आर्टिफिसियल निकाल्नुलाई त्यो सजिलो छैन, त्यो हावा कुरा हो। त्यो यो गोराहरूले त्यो चाइनिजलाई त्यो पागल बनाएको मात्रै हो। आर्टिफिसियल बनाउनुलाई त सजिलो हुन्छ र।
We haven't got much time. अब 3 मिनट मात्र हामी दिन्छौँ र हजुरहरूको नाम नआए पनि विस्मत नमान्नु होला।
लाग्छ।
हजुरहरूको सहयोग र यो सम्मान
यो कहाँ हो?
आफू चाइनिज।
आज एकछिन, यो अलि यहाँ अर्को प्रोग्रामहरू गीत प्रस्तुत गर्नु छ, उहाँलाई उहाँसँग
अनि हुन्छ अब भागौँ, अब के भाग्नु पर्यो?
नहाल्नुहोस्, त्यो भयो भने नहाल्नुहोस्, नहाल्नुहोस्, त्यो नहाल्नुहोस्, अरू खाउँ न।
पानी यहाँ छ कि पर्दैन।
यत्रो झर्ने पानी हो। अलिक पानी
फेरि भिजा
पानी भिजाउनु थाल्यो, भिजाउनु थाल्यो भने यो ओढ्न छोडिहाल्छ।
छैन, नहाली त होइन। त्यसो त मेरो
तपाईँको फोन
होइन, त्यो त मेरो नेपालमा पनि बिक्री हुन्छ। अनि यहाँ चाहिँ अब दुईवटा एउटा फ्री गरे हो।
अब बनाउँदैन तपाईँले आलु त के आलु त
ए आलु त साँच्ची कहाँ अहिले आलु त आलु त कहाँ पो हरायो। हिजो अघि हालेको आलु। कति बजिसक्यो?
ए त्यसले नआत्तिनुहोस् हौ, म यहीँ छु त।
अनि जाँदा दुईजना मात्रै जाँदा जङ्गलमा बाघ आयो भने
बाघ आउँदैन, बाघ आयो भने त मार्छ।
उसले पोली खायो भने
जिन्दगीमा बाघैले हामीलाई भगवान्ले चाहिँ जन्म दिएको अनि बाघैले खाएर चाहिँ एउटा सक्षमता र बाघैले खाएर चाहिँ हामी टिक्नु छैन।
कुरा
र कस्तो खालको बाघ
ल होइन, अब जाउँ, राति पनि हो।
अहिले हाम्रो कुरा
कति बज्यो?
कति बज्यो? 9 बज्यो होला नि।
मेरो बुढी त सेलाइसक्यो होला। ए, आलु त
त्यही त मैले यहाँ आलु पकाउनुको लागि मैले यहाँ आलु बाल्दैछु। कस्तो कुरा
आलु त
तपाईँले त्यो मनमा चाहिँ के राख्नुभएको के?
होइन, आलु त मैले बिर्सेको थिएँ।
लु त, तपाईँ त आयो। फोरेर ठ्याक्क फोरेर यसो